साथीहरू, आज हामीले हेर्नेछौँ कुनै पनि एक्सेलको फाइल या डकुमेन्टमा चाहिँ उनीहरूले चाहिँ पासवर्ड प्रोटेक्ट गरेर राखेको छन् या तपाईँहरूले चाहिँ कुनै पनि चिज एडिट गर्न दिइरहेको छैन। या चाहिँ साथीहरू, तपाईँहरूले चाहिँ पासवर्ड भुल्नुभयो, तपाईँलाई विभिन्न डाटाहरू थियो, तपाईँले पासवर्ड भुल्नुभयो र त्यो पासवर्डलाई हामीले चाहिँ क्र्याक अथवा त्यो पासवर्डलाई कसरी रिमुभ गर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। टेक्नोलोजी सम्बन्धी ट्रिक्स, टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियोहरू नेपालीमा हेर्नुको लागि हाम्रो टेक एनपिएल च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, हुन्छ के भनेपछि कहिले कसो हामीले चाहिँ विभिन्न फाइलहरू र फोल्डरहरू या डाटाहरूमा चाहिँ हामीले पासवर्ड राखेर त्यसलाई प्रोटेक्ट गरेका हुन्छौँ, अरूले एडिट नगरोस्, अरूले नबिगारोस् भनेर। र कहिले कसो हुन्छ कि हामीले आफै नै बिर्सिन्छौँ हाम्रो पासवर्ड चाहिँ। अब विभिन्न पासवर्डहरू छ साथीहरूलाई बिर्सिन्छ र अब त्यो डाटा यति इम्पोर्टेन्ट हुन्छ क्या, त्यो डाटालाई अब हामीले चाहिँ एडिट गर्ने या हामीले चाहिँ त्यो डाटालाई गेट ब्याक कसरी गर्ने भन्ने बारेमा। र साथीहरू, फर इक्जाम्पलको लागि म तपाईँलाई एउटा डाटा देखाउन गइरहेको छु। यो डाटा चाहिँ मैले खोल्न सक्छु, खोलिरहेको छु र यसमा चाहिँ मैले कुनै पनि चिजहरू एडिट गर्न सकिरहेको छैन। तपाईँले देख्नुभएको छ साथीहरू, यो चाहिँ प्रोटेक्ट गरेको एउटा सिट हो। मैले यहाँ चाहिँ कुनै पनि चिजहरूलाई चाहिँ या त म डिलिट गर्न सक्छु या त म डाटा नै इन्ट्री गर्न सक्छु। साथीहरू, यदि तपाईँहरूलाई पनि यस्तो खालको प्रब्लम आएको छ भने साथीहरू, हामीले सजिलो तरिकाले आज हेर्नेछौँ कि यसलाई जुन यसको चाहिँ पासवर्डलाई छ कसरी हामीले रिमुभ गर्ने या हामीले क्र्याक गर्ने भन्ने बारेमा। साथीहरू, सबैभन्दा पहिला तपाईँलाई एउटा विनरा जुन हुन्छ, विनरा सफ्टवेयरको आवश्यकता पर्छ या तपाईँले जिप फाइल पनि युज गर्नुभयो भने राम्रो हुन्छ, जुन जिप फाइल चाहिँ नर्मल विन्डोजहरूमा हुन्छ। र साथीहरू, म के प्रिफर गर्छु भने तपाईँले चाहिँ यो केसमा चाहिँ विनरा भन्ने चाहिँ जुन हुन्छ सफ्टवेयर, विनरा भन्ने सफ्टवेयरलाई युज गर्नु होला साथीहरू, किनभने चाहिँ त्यो चाहिँ मैले चाहिँ युज गर्न गइरहेको छु, मलाई इजी लाग्छ। तपाईँहरूसँग चाहिँ विन जिप छ या अर्को चाहिँ अरू पनि सफ्टवेयर छ भने त्योहरू पनि तपाईँले गर्न सक्नुहुन्छ, तर मेरो चाहिँ जुन रेकमेन्ड छ विनरा नै युज गर्नु होला साथीहरू। अब हामी हेर्नेछौँ यसको पासवर्डलाई कसरी क्र्याक गर्ने या कसरी रिमुभ गर्ने भन्ने बारेमा। सबैभन्दा पहिला त हामीले यसलाई क्लोज गरौँ साथीहरू। र साथीहरू, त्यसपछि हामी जानुपर्ने हुन्छ हामी जुन पनि फाइललाई चाहिँ स्टोर कहाँ गरेर राखेका छौँ, जस्तो तपाईँले देख्नुभएको छ हामीले यहाँ स्टोर गरेर राखिरहेका छौँ भनेपछि अब हामीले चाहिँ त्यो फाइलमा जानुपर्ने हुन्छ साथीहरू। त्यसपछि साथीहरू, हामीलाई के गर्नुपर्छ भने चाहिँ यो जुन हामीले चाहिँ यसको फोल्डरको छ, फोल्डरको ट्याबमा चाहिँ भ्यू भन्ने हुन्छ, तपाईँले भ्यूमा जानु होला। भ्यूमा गइसकेपछि साथीहरू, तपाईँले देख्नुभएको छ फाइल नेम एक्सटेन्सन जुन छ, फाइल नेम एक्सटेन्सनलाई एनेबल गर्नु होला साथीहरू। जब तपाईँले फाइल नेम एक्सटेन्सनलाई एनेबल गर्नु, यहाँ त डट पछि चाहिँ उसको नाम आउँछ, यसको चाहिँ फाइल नेम एक्सटेन्सनको नाम आउँछ। मैले यसलाई हटाउन गइरहेको छु। तपाईँले देख्नु यहाँ चाहिँ केही पनि आएको छैन भने चाहिँ हामीले चाहिँ यसलाई टच गऱ्यो भने चाहिँ या हामीले क्लिक गऱ्यो भने यो चाहिँ आउँछ। यस्तो खालको चाहिँ हामीलाई चाहिन्छ। यसपछि हामीले यसलाई के गरौँ भनेपछि यसलाई चाहिँ हामीले रिनेम गर्नुपर्छ साथीहरू। तपाईँले डाइरेक्ट चाहिँ F2 थिचेर पनि रिनेम गर्न सक्नुहुन्छ। म चाहिँ जस्ट नर्मली अर्डिनेरी हिसाबले गर्न गइरहेको छु। यसपछि हामी चाहिँ रिनेम गरौँ। रिनेम गरिसकेपछि यो नाम रिनेम नगरिकन हामीले चाहिँ जुन यसको पछाडिको छ नि एक्सटेन्सन, त्यसलाई रिनेम गरिन्छ। त्योभन्दा पहिला चाहिँ यसको एक्सटेन्सन हेर्नु होला, XLS चाहिँ हुनुपर्छ एक्सेलको। त्यसपछि हामीले चाहिँ अब गर्नेछौँ ZIP जुन जिप फर्मेटमा हुन्छ, हामीले इन्टर गर्छौँ साथीहरू। इन्टर गर्ने साथ तपाईँलाई यस्तो खालको एउटा प्रश्न सोध्छ कि हाम्रो यो काम नलाग्न सक्छ, this and that, don't worry about it, हामीले चेन्ज गरेको। त्यसपछि हामीले यस गर्नु होला। साथै जब तपाईँहरूले चाहिँ एक्सटेन्सन चेन्ज गर्नुहुन्छ तपाईँलाई जुन पनि विन जिप छ, जुन पनि फाइल छ त्यस्तो खालको आउनेछ तपाईँलाई। त्यसपछि अब हामीले यसलाई ओपन गर्नेछौँ साथीहरू। र साथी, जब तपाईँले यसलाई ओपन गर्नुहुन्छ तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ, कुनै डकुमेन्ट फाइलहरू तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईँलाई सबैभन्दा पहिला जानुहुन्छ एक्सएलमा है, अन्त नगइकन तपाईँहरू एक्सेलमा जानु होला। एक्सेललाई ओपन गर्नु साथीहरू। ओपन गर्ने साथ तपाईँले यहाँ विभिन्न चाहिँ फाइल र फोल्डरहरू देख्न सक्नुहुनेछ। तपाईँलाई सबैभन्दा पहिला जानुपर्ने हुन्छ वर्क सिट छ साथीहरू, जब वर्क सिटमा तपाईँ जानु होला। वर्क सिटमा गएपछि तपाईँले देख्नुहुन्छ सिट नम्बर 1 यहाँ जुन छ भने चाहिँ अब तपाईँहरूको केसमा चाहिँ सिट नम्बर 2 3 4 5 पनि हुनसक्छ। हामी चाहिँ एउटा मात्रै बनाएका थियौँ जुन साथी तपाईँले प्रिभियसमा हेर्नुभएको थियो। अब हामीले चाहिँ यसलाई चाहिँ के गर्ने, ड्र्याग एन्ड ड्रप पनि गर्न सकिन्छ, तपाईँले सबै फोल्डरलाई एक्सट्र्याक्ट पनि गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई ड्र्याग एन्ड ड्रप गरेर बाहिर निकाल्न गइरहेको छु साथीहरू। मैले यसलाई बाहिर निकालिसकेको छु जुन तपाईँलाई देखिसक्नु भएको छ। त्यसपछि अब हामीले यसलाई राइट क्लिक गरौँ साथीहरू। राइट क्लिक गरिसकेपछि हामी चाहिँ ओपन विथ गरौँ। ओपन विथ गरिसकेपछि हाम्रो चाहिँ नोट प्याड छ, नोट प्याडमा हामीले ओपन गर्नुपर्छ साथीहरू। यसलाई चाहिँ नोट प्याडमा ओपन गर्नु होला। र साथीहरू, जब तपाईँले यसलाई नोट प्याडमा ओपन गर्नुहुन्छ यहाँ विभिन्न चाहिँ डाटाहरू हुन्छ, यहाँ सम्पूर्ण डाटाहरू चाहिँ यहाँ चाहिँ एकदम धेरै डाटाहरू हुन्छ। त्यसपछि तपाईँले चाहिँ कन्ट्रोल प्लस एफ गर्नु होला। कन्ट्रोल प्लस एफ भनेको फाइन भन्ने हुन्छ, फाइनमा चाहिँ कन्ट्रोल प्लस एफ हो। त्यसपछि सबभन्दा पहिला तपाईँले लेख्नु होला PASS password लेख्नु होला। पासवर्ड लेखेर हामीले चाहिँ भेटाइन, किन कुनै कुनै बेलामा चाहिँ पासवर्ड भनेको पनि त्यो स्टोरमा चाहिँ सेभ भएको हुन्छ, पासवर्ड गरेर भेटाइन, don't worry about it, okay गर्नु होला। ओके गरेपछि यसलाई हटाउँ। यसपछि हामीले लेख्नेछौँ सिट प्रोटेक्सन। सिट प्रोटेक्सन लेख्नु होला साथी। सिट प्रोटेक्सन लेखेर तपाईँले चाहिँ फाइन्ड नेक्स्ट गर्नु होला।
सिट प्रोटेक्सन लेख्ने साथ हामीले चाहिँ यहाँ भेटाइसक्यो है, यसले चाहिँ भेटायो। सिट प्रोटेक्सनबाट चाहिँ हामीले यहाँ भेटायो, किनभने चाहिँ हाम्रो चाहिँ जुन पुरानो चाहिँ एक्सेल छ त्यसमा पासवर्ड भनेर पनि सेभ भएको हुन्थ्यो साथीहरू। त्यसपछि तपाईँ तल आउनु होला, जुन चाहिँ जहाँ यसले भेटायो तपाईँ त्यहाँ आउनु होला साथीहरू। र तपाईँले देख्नुहुन्छ जुन पनि यो कोडहरू छ यो चाहिँ यस्तो खालको एरोबाट सुरु भएको हुन्छ, जुन यो एरो छ यो एरोबाट सुरु भएको हुन्छ र यो एरोमा नै यसको चाहिँ अन्त्य हुन्छ, भनौँ खत्तम हुन्छ। त्यसपछि तपाईँले चाहिँ त्यहाँसम्म जानु होला। यसको केसमा चाहिँ यो गएको छ यहाँसम्म, हेर्नु साथीहरू, यहाँभन्दा अगाडि कुनै पनि यस्तो एरो आएको छैन। जस्तो एरो जुन हुन्छ ग्रेटर देन या लेस देन भन्छ हामी त्यस्तो खालको एरो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। त्यस्तै यसको चाहिँ यहाँबाट सुरु भएर यहाँसम्म आएको छ, जुन तपाईँले सजिलो तरिकाले यहाँ हेर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि यसलाई तपाईँले डिलिट गर्नुहोला। हामीले अलरेडी त्यसलाई डिलिट गरिसकेका छौँ, यसलाई हामीले क्यान्सल गरौँ। डिलिट गरिसकेको साथीहरू हामी जान्छौँ फाइलमा। फाइलमा गइसकेपछि हामीले चाहिँ यसलाई सेभ गर्नेछौँ या Ctrl+S पनि तपाईँहरूले युज गर्न सक्नुहुनेछ। मैले यसलाई सेभ गरेँ। सेभ गरिसकेपछि हामीले यसलाई क्लोज गरौँ र क्लोज गरिसकेपछि साथीहरू म अब यो डाटालाई फेरि ड्र्याग एन्ड ड्रप गर्न गइरहेको छु। यहीँ माथि नै ड्र्याग एन्ड ड्रप गरिसकेका छौँ। हामीले यसलाई ओके गऱ्यौँ। ओके गरिसकेपछि साथीहरू अब यसको काम भइसक्यो, हामीले यसलाई क्लोज गर्नेछौँ साथीहरू। अब जुन यो माथिको छ अब यसको एक्सटेन्सन हामीले चेन्ज गर्नेछौँ। यसपछि हामी जाउँ रिनेममा। रिनेममा गइसकेपछि साथीहरू अब जुन जी फाइलको एक्सटेन्सन हामीले चेन्ज गरेछौँ XLS गर्नेछौँ, जुन चाहिँ एक्सेलको फाइलको एक्सटेन्सन हो। त्यसपछि हामीले इन्टर हान्नेछौँ साथीहरू। इन्टर हानिसकेपछि साथीहरू हामीले चाहिँ सेम चिज सोध्छ। त्यसपछि हामीले यस नै गर्नेछौँ। यस गरेपछि साथी तपाईँ देख्नु यो अलरेडी एक्सेलमा परिवर्तन भइसकेको छ। अब यसलाई म डबल क्लिक गर्न गइरहेको छु या भन्नाले ओपन गर्न गइरहेको छु। साथीहरू ओपन भएपछि तपाईँ यस्तो कुरा सोध्छ यसमा चाहिँ कुनै प्रब्लमहरू भएको छ या अनसेफहरू भएको छैन, जस्तो कि हामीले तोडेका थियौँ। त्यसपछि हामीले चाहिँ यस गर्नु होला। यस गरिसकेपछि हामी चाहिँ इन्टर भइसकेका छौँ डाटामा साथीहरू। अब हामीले सजिलो तरिकाले यहाँ चाहिँ जे चाहिन्छ त्यो हामीले लेख्न सकिन्छ साथीहरू। जुन चाहिँ तपाईँले देख्नुभएको छ मैले डिडिडी भनेर लेखिरहेको छु भने तपाईँले कुनै पनि चिजहरू अब लेख्न सक्नुहुन्छ। अब हामीले चाहिँ यसलाई चाहिँ जुन उसको पासवर्ड प्रोटेक्ट चाहिँ हामीले चाहिँ अब यसलाई चाहिँ डिसेबल गरिदियौँ या हामीले चाहिँ अलरेडी नै रिमुभ गरिसकेका छौँ साथीहरू। यसरी सजिलो तरिकाले तपाईँहरूले एक्सेलमा लागेको कुनै पनि पासवर्डहरू छ या पासवर्ड प्रोटेक्ट गरिराखेको सेल्सहरू छ तपाईँले एडिट गर्न दिएको छैन या तपाईँले भुल्नुभयो भने सजिलो तरिकाले यसरी तपाईँले आफ्नो पासवर्डलाई रिकभर गर्न सक्नुहुनेछ। र साथीहरू मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू यदि तपाईँहरूमध्ये कुनै साथी हाम्रो च्यानल नयाँ हुनुहुन्छ कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.